आइल अफ वाइट भ्रमणको दोस्रो दिन साँझको डिनर पश्चात चाहिँ मनोरञ्जन कार्यक्रम भइराखेको छ यतिखेर।
पैसा के दिदी बहिनी के
ल आज डे 2 को इभिनिङ डिनर हाम्रो दिदीबहिनीहरूले यता प्रिपेरेसन गर्दै हुनुहुन्छ। यहाँ सलाद र साग रेडी छ। आज चाहिँ फुल मेसिङ खाने प्लान छ हाम्रो। तयारी हुँदैछ। हिजो बार्बक्यू खाइयो है। आज चाहिँ हाम्रो फुल मेसिङ है, पक्का नेपाली कायदाको खाना हुन्छ। जस तयारी हुँदैछ हाम्रो कुकमा एफसी आमा समूहको अध्यक्ष बहिनी हुनुहुन्छ है। बिचरा आजदेखि एकदमै खटिराख्नु भएको छ। यो चाहिँ पनिर हो बहिनी, पनिर है, पनिर, यो प्याज भयो,
पनिर दाइ, पनिर र मटर, मटर पनिर। यो चाहिँ आलु काउली तरकारी, दाल, कालो दाल
ए कालो दाल है, कालो दाल। यो चाहिँ काउली है, आलु काउली।
आलु काउली, मटर पनिर,
यो चाहिँ के छ? यो चना, चना है।
पनिर।
ल एकदमै धुमधाम।
यो करेला अचार, करेला अचार दाइ, यो चाहिँ करेलाको अचार मुन्नी।
ए हो, करेला अचार। ल यता फेरि अर्को प्याज आयो है। ल
बाहिर मासु दाउरामा पकाउँदैछ, त्यसको लागि हो।
हजुर हजुर, ए हजुर,
पाक्दैछ, हुँदैछ।
हजुर। ल अब हाम्रो संयोजकज्यू चाहिँ के अरे धुमधामै खटिराख्नु भएको छ है।
के भन्छ
अलराउन्डर बिचरा, भित्र बाहिर है भइभरको। ल अब भाइरल हुने भयो भिडियो त है। ल ल यहाँ पनि तयारी हुँदैछ। यहाँ चाहिँ के हो, सब्जी काट्नु भएको?
सब्जी दाइ,
ए सब्जी। ल यहाँ सरसफाइ है, अनि सब्जी सागसब्जी।
म चाहिँ धनियाँ काट्दैछु दाइ।
ल ल ल thank you बहिनी। यो चाहिँ साग रहेछ होइन, साग धनियाँ। भाउजूले के काट्नु भएको? ए अरेन्ज, अरेन्ज। आहा, ल ल ल म भयो भाउजू, ल thank you. ए यहाँ चाहिँ अङ्गुर रहेछ है, अङ्गुर चाहिँ काट्छु म। ल पक्का मेसिङ चाहिँ यहाँ पकाउँदैछ। भित्र काटकुट हुँदैछ भने यहाँ चाहिँ पकाउने कार्यक्रम हुँदैछ। हाम्रो सोल्टीले मजाले पकाउनु भएको छ। ल सोल्टी चिकन है सोल्टी, आज मेसिङ चाहिँ दह्रो जाने भयो। हो हो, दह्रो रहेछ नि त दाउरा मुढा त। हजुर काइदा भयो। ल सोल्टी टन्नै काटिराखेको रहेछ नि त।
30 वर्षपछि खेलेको बिर्सेछ हामीले।
कतै खाना बनाउँदै है, कतै खेल्दै, कतै गफ गर्दै, साह्रै रमाइलो छ है। ल ओहो ठुलो रहेछ त यहाँ त टिभी त है, बिहान ठुलो रहेछ। ए यहाँ त जम्या रहेछ त।
यहाँ अलि यसो रमाइलो गरौँ अरे।
कोठीमा।
बिचरा खट्नु भएको छ है डिनरको लागि। उता बाहिरबाट आउने रहेछ, यता भित्र
भोलि बिहान यस्तो है, मैले मेरो है सबैजनालाई सल्लाह, भोलि बिहान चाहिँ नि त्यो नर्थ ह्याम्पटनमा खाने हो नि खाना, त्यहाँ नखाइ अल्डरसट गएर खाइदिए कसो होला बाँसुरी वादकको कार्यक्रममा।
त्यो पनि राम्रो।
मलाई चाहिँ त्यस्तो लाग्थ्यो है, बिचमा किन बोलाउँ भनेर हो। त्यहाँ गएर यसो हेरे जस्तो नि हुने, त्यहाँ गएर खाइदियो भने कस्तो हुन्छ होला बेलुकीमा खाएर आफ्नो घर जाने टाढा। अब बिचरा कोही वेल्स होला, मैले चाहिँ वेल्स जानु होला, कोही चाहिँ।
खाएको पचाउनु पर्यो कि।
बाजे बोजू।
मैले।
अब नि उठ्नुहोस् त एकचोटि, यो कुर्सीलाई के गर्यो भने दिदी सुन्नुहोस्।
आज एक एक फोनको सबै नाच्नुपर्छ। आज हाम्रो भ्रमणको दोस्रो दिन बेलुकाको डिनर पछि चाहिँ मनोरञ्जन कार्यक्रम गरिरहेका छौँ। ल, आज आइल अफ वाइट भ्रमणको दोस्रो दिन साँझको डिनर पश्चात चाहिँ मनोरञ्जन कार्यक्रम भइराखेको छ यतिखेर। आज चाहिँ सबैजना नाच्नेवालामा छ यहाँ। हाम्रो बाँसुरी वादक धनबहादुर गुरुङ अनि मादलमा मिनबहादुर गुरुङ हुनुहुन्छ भने सारङ्गीमा देव गुरुङ हुनुहुन्छ। उहाँहरूले भरपुर मनोरञ्जन दिएर सबैजनालाई नचाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ।
Thank you, thank you. ल
लो प्रोसेसमा चाहिँ नम्बर 1 मा तारा दिदी हुँदैछ, नम्बर 2 मा कमल दाई, नम्बर 3 मा हाम्रो कुमारी बहिनी। तपाईँहरू तिनजनाको प्रतिस्पर्धा छ म्यान अफ the म्याचको लागि चाहिँ। कसले चाहिँ म्यान अफ the match पाउँछ त्यो चाहिँ हामी अन्तिममा हेर्नेछौँ है त।
अब भिड्नु पर्यो नि त बहिनी, भिड्नु पर्यो अब।
ताली बजाएर कि छ त्यो छ्याङ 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 दिदी खुट्टामा लाग्नु छ क्या छौ त्यता।
ल मामाको नम्बरिङ नभएको कारणले मामाको मुलोलाई स्टेजमा बोलाउन चाहे मामा नरहेछ, नम्बरिङ रहेछ। लु जानेर मैले नम्बर भनेको होइन रहेछ त, अलिक नम्बरिङ भन्ने
ए ल
बाबुलाई हाम्रो सम्पूर्ण एफसी लामा समूह प्लस सम्पूर्ण गोर्खा जिल्ला गुरुङ समाजको हामी बाबा आमा दाजुभाइ दिदीबहिनी जो जो अहिले यहाँ सम्मेलन जम्मा भएर आजको यस 3 दिने कार्यक्रममा अब सेकेन्ड लास्ट को समयमा एउटा खाता र सम्मानको स्वरूप हाम्रो भाउजू लगाइदिनुहोस् न। होइन गरिदिनु जसले गर्दा जसले गर्दा नि हुन्छ,
तपाईँ लगाएको न सिनियर खै सोल्टी खै।
जसले गर्दा नि हुन्छ। हजुर, उमेरको हिसाब हाम्रो पूर्व अध्यक्ष देवमाया भाउजू, हजुर देवमाया भाउजूलाई धेरै धेरै धन्यवाद।
ताली ल।
सम्मान गर्ने भाउजूले समाजमा हाम्रो समूहलाई कति योगदान गर्नुभएको छ भन्ने कुरा हामीले मूल्याङ्कन गरिरहेका छौँ। एकदम भाउजूलाई आत्मादेखि नै धेरै धेरै धन्यवाद भाउजू, सधैँ हामीलाई यसरी साथ सहयोग दिनुहोला भन्दै सम्पूर्ण यस कार्यक्रममा जोडिनु भएको दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्टमा फेरि मेरो तर्फबाट साथै एफसी लामा समूहको तर्फबाट धेरै धेरै धन्यवाद। कति कमी कमजोरी भएको खण्डमा क्षमा दिनु होला भन्दै बिदा माग्नु पर्यो है। अब फेरि भोलि बिहान हामी भेटघाट भइहाल्छौँ भन्दै गुड नाइट भन्नु पर्यो है त। हस्, धन्यवाद।
Thank you. Oh, thank you. Bye bye bye.
सर्वप्रथम त म यहाँ आउनु नै मेरो लागि ठुलो कुरो भइरहेको छ है। यस्तो जुन वातावरण र यो हामीहरूको समाजमा यो मैले बिर्सिँदा यो कुरा भन्न पनि सक्दिनँ, तर मेरो मनमा छ भनौँ न हजुरले धेरै आनन्द र इच्छामा एउटा आफूले यो जुन हाम्रो फ्यामिलीमा जुन मैले यहाँ जुन तपाईँहरूको एउटा धेरै कुराहरू छ, अब सहयोग सब पाएँ र म यसमा जोइन हुन पाउँदैमा ठुलो खुसी छु। खासै मैले यो हजुरको माया धेरै नै पाएको छु होइन, तर मलाई यस्तो सम्मान गर्नुपर्ने थियो तपाईँहरूले, मलाई यो अलिक गाह्रो भएर चाहिँ मलाई यो है यो के भन्ने कसरी भन्ने होला, यो हजुरले चाहिँ दुःख पाउनु मेरो लागि अब के भन्ने यो छ। र हजुरको जुन पितृ मन्दिर जुन हजुरले मलाई जुन सम्झेर यो ठाउँमा आउन पाएँ म, हजुरलाई अब बिर्सिन नसक्ने गुण लाउनु भएको छ, यसलाई धेरै धेरै धन्यवाद चाहन्छु। र हजुरको जुन मायाले गर्दाखेरि म यो ठाउँमा आएको छु, धन्यवाद यही भन्न चाहन्छु। धन्यवाद।
ताली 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 ताली।